ल फाइनली हामी आइपुग्यौँ है यहीँ तामझाम बाइकमा। ए जिरीको छुर्पी, यता मेरो ड्रोनहरू राखेर चाहिँ, यता स्लिपिङ ब्याग, यता ग्लोभ्स स्लभ्स। अब हामी लाग्छौँ फेरि उता खिनामुखु। आम्बो यार फुल त बुनु यो मधेसतिर होला कि नहोला यसको? कस्तो आमामामा मेसपाङको सुन्तला होइन? सुन्तलाको धनी को हो त भन्नु पर्यो नि त। सुन्तलाको धनी यो चाहिँ हाम्रो भोजपुर जिल्लाको एकदम टोटली अर्ग्यानिक सुन्तला होइन। यहाँ बाटोमा हिँड्दा हिँड्दै चाहिँ यहाँ जताततै सुन्तला छ, तर मान्छे चाहिँ छैन फेरि कहीँ पनि होइन। उहाँहरूलाई चाहिँ टक्क भेटेर चाहिँ 1-2 केजी सुन्तला भनेको छु। अब बोक्नु चाहिँ अप्ठ्यारो छ बाइकमा।
दर्शकवृन्द नमस्कार, म हुँ शिव लामा। फेरि पनि तपाईलाई च्यानलमा स्वागत छ। र योभन्दा अगाडि तपाईले यहाँसम्मको भिडियो हेर्नुभएको थियो र यहाँभन्दा पछाडिको भिडियो यो एपिसोडमा समावेश गर्ने कोसिस गरेको छु र आशा छ दर्शकवृन्द तपाईहरूले यो भिडियोलाई पनि स्वीकार गरिदिनु हुनेछ भनेर। र भिडियो सुरु गरौँ है त। दर्शकवृन्द, गएको 15-16 वर्ष यताबाट मध्यपहाडी लोकमार्ग जब यो स्थान हुँदै अगाडि बढ्यो, भोजपुर जिल्ला ट्याम्के मैयु गाउँपालिकाको जनजीवनमा सहजता ल्यायो। अनि मुन्दुङ ट्रेल, मुन्दुङ पदमार्गले पैदल यात्री भित्र्याउन थाल्यो। दुई जिल्लामा अवस्थित चखया भन्ज्याङ समुद्री तलबाट करिब 2400 मिटरको हाइटमा रहेको यो खुल्ला नागीले आफ्नो रूप फेर्ने गर्छ। हिउँदाको समयमा टम्म कुहिरो लाग्छ घरि र घरि छ्याङ्ग भएर खुल्ने यो ठाउँ र बर्खाको समयमा हरियालीले मन त्यसै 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 लोभ्याइदिन्छ यो ठाउँले। र चखया भन्ज्याङदेखि नजिकै रहेको भोजपुर जिल्लाकै एउटा निकै नै धार्मिक तथा पर्यटकीय स्थल ट्याम्के डाँडा पनि नजिकै रहेको छ र त्यहाँबाट झुल्के घाम र मोती झैँ टलक्क टल्किने हिमाली श्रृङ्खलाहरूको मनोरम दृश्य हेर्न सकिने ट्याम्के डाँडा। समुद्री सतहबाट करिब 3000 मिटरको उचाइमा अवस्थित छ दर्शकवृन्द ट्याम्के डाँडा।
दर्शकवृन्द, तपाईँ यो ठाउँमा आउन चाहनुहुन्छ, घुम्न चाहनुहुन्छ भने तपाईँले एउटा रेफरेन्स पोइन्ट मान्नुहोस् धरानलाई पूर्वतर्फबाट, र पूर्वतर्फ धरानदेखि यहाँसम्मको दूरी लगभग 240 किलोमिटर रहेको छ र यहाँदेखि पश्चिम देशको राजधानी काठमाडौँसम्म भने चाहिँ दर्शकवृन्द काठमाडौँलाई रेफरेन्स पोइन्ट मानेर आउनुहुन्छ भने यहाँसम्मको दूरी लगभग 300 किलोमिटर रहेको छ र यहाँनिर तपाईँलाई आउनको लागि लगभग बाटो चाहिँ हाइवे रहेको छ, यानि कि कालो पत्रे रहेको छ र यो चखियाको नजिकै लगभग 10 किलोमिटर बाटो अफरोड रहेको छ पश्चिमबाट यहाँसम्म आउनको लागि। भनेदेखि यता पूर्वतर्फबाट भोजपुर हुँदै चखियासम्म जाँदाखेरि इन टोटली पिच रोड रहेको छ र यहाँ तपाईँले कुनै पनि टाइपको सवारी साधन ल्याउन सक्नुहुन्छ। स्कुटी, बाइक, एकदम थोरै ग्राउन्ड क्लियरेन्स भएको गाडीहरू पनि सहज रूपमा यहाँसम्म ल्याउन सकिन्छ।
ए ल ल ल ल ल ल आएँ, ल ल ल ल ल ल ल आएँ आएँ आएँ।
दर्शकवृन्द, तपाईँले अहिले हेरिराख्नु भएको यो ड्रोन सट भनेको चाहिँ गुन्यु चोलोको रहेको छ र गुन्यु चोलोको कति क्लिपहरू चाहिँ यो फर्स्ट पार्टमा चाहिँ एड अन नभएको कारणले र मेरो सम्पूर्ण इष्टमित्रहरू विदेशमा रहनुहुने दाजुभाइहरूले, मेरो आफन्तजनहरूले चाहिँ भिडियो इन्कम्प्लिट भएको चासो र गुनासो राख्नुभयो र त्यसैको फुलफिल गर्नका लागि मैले बाँकी रहेको क्लिपहरूलाई आज एड गर्ने कोसिस गरेको छु। र यहाँनिर यो पहाडी भूभागमा चाहिँ गुन्यु चोलोको एउटा बेग्लै किसिमको रीतिरिवाज रहेको छ र यो चाहिँ सहर बजारमा त्यति देख्न पाइँदैन। पुरानो रीतिथितिलाई साथमा लिएर अगाडि बढेको र सहर बजारमा चाहिँ आधुनिक किसिमले गुन्यु चोली गरिन्छ भने यहाँ चाहिँ एउटा टिपिकल तरिकाले नै गरिन्छ, यानि कि पुरानो रीतिरिवाजलाई सँगसँगै हातेमालो गर्दै अगाडि बढेको हामीले देख्न सकिन्छ। त्यसै अनुरूप चाहिँ मैले यो भिडियोको क्लिपहरूलाई यो एपिसोडमा एड अन गर्दैछु र दर्शकवृन्द इन्जोय लिनुहोला।
यहाँ चाहिँ अब गुन्यु चोलोको मा छोरीलाई छोरी चेलीलाई चाहिँ यता लगेर राख्ने यहाँनिर छ।
ल ठिक्क लाइन लागेर बस्छ त।
ल
खोइ एकजनाले आइसक्यो।
बस त त्यहाँ एउटा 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 फोटो हानौँ। बस बस बस, त्यो ठिक्क। जेठी माइली कान्छी लु बसौँ त। ले खै खै यता चट्ट यता हेर त, यता हेर त, चट्ट म यहाँ थम्बनेलमा आउने हिसाबले। कान्छी यता हेर, यता हेर, यता यता हेर त, यहाँ क्यामेरालाई हेर त, क्यामेरा यता मतिर हेर, मतिर मतिर मतिर। ल भयो, अब ल।
यहाँ कुलो पनि रहेछ, ठिकै भयो है। ल
धेर हो त ल राखौँ त, अलिक होचै भयो।
ल
तल्लोलाई अर्को डोपमा
ए अनि पानी त यताबाट मात्रै आउँछ नि फेरि,
काटौँ त्यसलाई।
त्यसलाई काटेर
गाडु न गाडु यतिर गर्न
गाडौँ गाडौँ,
तिन त
यतिको उमेर नि गाडेन भने
ब्यालेन्स हेरेर है फेरि उता ढल्केला फेरि।
अब हुन्छ ठिक्क। ल
ल भयो।
अझै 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 अग्लो छ नि।
थोरै
अघि त अघि मा थियो त फुटेको छ अरे।
होइन, माथिको माथिको माथिल्लो पाइपबाट आउँदैन नि पानी।
चढाइ गरौँ त,
ट्राई अगेन है गाइसहरू।
ल है,
पानी नि हिट्यो,
अझै होचो भयो
उतापट्टि अझै होचो बनाउनु पर्छ।
भरिन्छ भरिन्छ, तर अझै भएन भएन
हल्लिएपछि आउँछ।
भएन, कताबाट पानी के भयो?
माइला
होइन, हाम्रो धाराको टुटी चाहिँ सानो भयो क्या हो? धाराको टुटी चाहिँ सानो भयो क्या होइन?
हो, त्यस्तो त्यस्तै सेक्सन गाडौँ न गाडौँ अझै।
अझै तल्लोलाई उखेलौँ त तल्लोलाई
खोइ यसलाई गाडौँ न, यसलाई चाहिँ
माथिल्लोपट्टिलाई चाहिँ गाडौँ न।
अलिकति उखेलौँ। होइन अर्कै डोबे अर्को हामी उखेर त हुँदैन।
यो बाछै झेक्नु त
नचलाउनु नचलाउनु, यो डोप अर्कोमा हान्नु न यतैदेखि उतै।
एकछिन बन्द गर्नुपर्छ।
ल अब चाहिँ नाइस।
अब चाहिँ लगभग ब्यालेन्समा आए जस्तो छ। ल है,
फेरि यता अलिक चौराले भयो।
ठिकै छ हौ, दुई तिनवटा आयो भने त भयो नि त।
पानीबाट छिराउनु न, यहाँ ल्याउनुपर्छ पाइप, यहाँ ल्याउनुपर्छ पानी, यहाँलाई उता जानु त हो।
हो त, बिचबाट हालिदिनुहोस् न।
ल भयो, ल पानी उता जान्छ, यहाँबाट कहाँ जान्छ?
या
पाइपले थुन्ने झन्
सुनिँदैन।
भयो भयो, त्यतिबाट भयो हुन्छ। ए लु, पानी ती त आइरहेछ नि,
पानी
पानी हिट
पानी ठुलो भयो। हो, त्यसको यो
फर्के बनाउनु पर्छ
टुटी मठारिदिउँ न।
पनि एउटा
बियो
फुटेछ नि है बाँस यहाँनिर दुलै पऱ्यो।
होइन, त्यहाँ पनि धारा बनाउने भनेर होला नि।
मोबाइल छ तपाईँको? खै गाना बजाउनु न त।
यसै यहाँ भिडियो लानु
एकछिन ल, एकछिन ल। फेरि हाम्रो यो
हाम्रो चाहिँ त्यत्रो छ हौ, तिरी हो
पानी सानो फेरि हाम्रो उद्दुमै गरे यो पानी
पानी चाहिँ लास्टै फोर्स आएछ नि।
अर्को खालको पाइप लाउनुपर्छ सानो।
त्यसो पर्ने भयो नि।
होइन, गर्दैन नि, झन् बवाल आउँछ नि धुवामा, झन् बवाल आउँछ।
लु म चाहिँ लाग्यो है।
हाम्रो भोजपुर छिनामखुमा
राइफलको म्यागजिन घुमाए।
ल ठिक छ।
मासु पकाएको पहाडको।
पहाडको तिग्रेहरूले बेसरी पकाउँदैछ है भनेर।
यो चाहिँ फेरि हाम्रो अर्ग्यानिक तरिकाको है गाइसहरू गाउँ।
अर्ग्यानिक हेर्नु, चुलै अर्ग्यानिक छ। ल
हाम्रो भोजपुरे छिनामुखुले पकाए यो।
यो चाहिँ ठुलो खसी पाक्दैछ होइन त? ओके।
यहाँनिर चाहिँ दर्शकबिन मावली रित पछाडि टिकाको कार्यक्रम र टिकाको कार्यक्रम सकिएपछि चाहिँ यो अहिले चाहिँ भान्सातिरको कार्यक्रमको लागि अगाडि बढाउँदै गरेको यो हो दृश्य।
यता घरमुली।
यो चाहिँ भनेको कार्यक्रम सबै सम्पन्न भइसकेपछि भोलिपल्टको दिन भान्से बिदाईको कार्यक्रमको भिडियो रहेको छ यो। र यहाँनिर चाहिँ घरमुलीले चाहिँ भान्से जतिजना खटाउनु भएको थियो उहाँहरूलाई सम्मान स्वरूप र आदर संस्कारको साथमा उहाँहरूले भान्से बिदाई गरिराख्नु भएको छ। र यहाँ चाहिँ हाम्रो तामाङ समुदाय अनुसार तामाङ समुदायमा यहाँ चाहिँ छ्याङ रक्सी राखेर र चिसो पेय पदार्थहरू राखेर र खादामाला लगाएर बिदा गर्ने चलन रहेछ। र यहाँनिर चाहिँ घरमुलीले चाहिँ के भन्दै हुनुहुन्छ भने हामीले जति पनि कामहरू अरायौँ तपाईँहरूले गरिदिनु भयो र हामी कतिपय कामहरू ढिला सुस्ती हुँदाखेरि रिसायौँ होला, यसको लागि हामी क्षमा प्रार्थी छौँ भनेर भन्नुहुन्छ। उहाँ घरमुलीको तर्फबाट बोल्दै हुनुहुन्छ। र त्यसै गरेर यता भान्सेतर्फबाट पनि ल ठिकै छ, हामीले पनि कति कामहरू भनेको बेलामा गर्न सकिएन होला र काहीँ कतै मिठो पाकेन होला, काहीँ तेल धेर भयो होला, काहीँ नुन धेर भयो होला, यसको लागि हामी क्षमा प्रार्थी छौँ भन्दै यो खादामाला लगाइसकेपछि भान्सेतर्फबाट भनिन्छ। र यसै गरेर चाहिँ यो गुन्यु चोलोमा भान्सेको रोल यहाँ सकिन्छ। र यो पछाडि चाहिँ तपाईँलाई यहाँ यो कार्यक्रम पछिको नाचगानाको भिडियो पनि राख्नेछु।
तपाईँहरूले के कति अब कति हात डढ्यो होला, कति के हाम्रो मान्छेलाई छिटो खाना देऊ भनेर कति भन्नु होला, भन्यौँ होला, तर त्यसमा पनि नरसिदिनु होला। अब कति पाहुनालाई छिटो ल्याऊ, यहाँ रक्सी चाहियो, यहाँ र कहाँ चाहियो, यहाँ भात ढिलो भयो, यहाँ पाकेन, यहाँ के भनेर भन्यौँ होला हामीले होइन। भनौँ एउटा गाँसी घरबाट भन्नुपर्ने हुन्छ। यसो गर्दाखेरि तपाईँहरूलाई के कति हामीले जति नै छिटो गऱ्यौँ, ढिलो गऱ्यौँ, छिटो गऱ्यौँ, अब के गऱ्यौँ कसो गऱ्यौँ भनेर जति जे
लु अब यो तपाईँहरूलाई पनि सबैलाई नमस्कार है। अब कतिपय भाँडाहरू सबै डढो होला है, होइन, त्यो अब तपाईँ कति क्लियर पनि भएन होला, तपाईँहरूलाई पनि हामीले भिजायौँ होला, करायौँ होला होइन, अब रिस पनि गरियो होला होइन, कोही साथीभाइ अब मातेर लडे पनि होला, अब उठेर फेरि काम पनि गरे होला, तपाईँहरूले यो राखिदिनु भयो।
ल
अनि यसो गर्दै अब यो शुभ कार्यमा अशुभ कुनै दिन पनि नहोस् कसैलाई पनि होइन। जति जे जति अब नाति नातिनाहरू भाना भान्जीहरूलाई त्यो कार्यमा अब यो शुभ कार्यमा होइन फेरि अझै होइन शुभ कार्य अर्को पनि होस् होइन, फेरि फेरि पनि अब भनेर फेरि दिने पछि भन्नु खोजेको होइन। ल यसो भन्दै यो तपाईँहरूले राखिदिनु भएको यो हाम्रो श्रीपरको लागि सबैलाई खुसी छ होइन त?
ए ल ग्रहण गरिदिनुहोस् अब हजुरले, ल स्वीकार गरेर होइन, ल स्वीकार गरेर सोलो सोलो हानौँ त।
ल
ल हो, ल है,
हाम्रो होमेला।
ल ल ल ठिक छ। गुटुङटुङ यो ल है मेल्लै। ल यो चाहिँ हाम्रो कला संस्कृति रीतिरिवाजलाई चाहिँ हाम्रो ट्याम्के मैयु गाउँपालिका वार्ड नम्बर 2 स्थितमा भएको यो शुभ कार्य चाहिँ सम्पन्न भइसकेको छ। र यसमा चाहिँ यो रीतिरिवाज कल्चरलाई चाहिँ फलो गरिरहेको मैले यो देखेँ र यो अत्यन्तै राम्रो कुरो हो, राम्रो पक्ष हो जस्तो लाग्छ मलाई चाहिँ। र तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला। र यो एउटा साँच्चै नै उदाहरणीय काम जस्तो लाग्छ मलाई र यस्तै नै रहनुपर्छ, हुनुपर्छ। र अहिलेको विकृति समाजमा चाहिँ धेरै नै विकृतिहरू फैलिरहेको अवस्था रहेको छ, तर यो हाम्रो ठेट टिपिकल हाम्रो गाउँघरको समाजमा चाहिँ यो रीतिरिवाजलाई चाहिँ यसरी सम्पन्न गर्ने कार्यक्रम रहेछ। यो पनि पहिलोचोटि मैले यो चाहिँ देख्दै यो भिडियो क्याप्चर गरिरहेको छु। र सम्पूर्ण दर्शकवृन्दले जहाँबाट पनि हेर्नुहुन्छ कृपया लाइक चाहिँ गरिदिनु होला। हस् त, धन्यवाद।
कृपया दर्शकबिन तपाईहरुले भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र भिडियो कस्तो लाग्दैछ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया छोड्न सक्नुहुनेछ र आउँदो दिनहरूमा यस्तै किसिमका भिडियोहरू, पर्यटन प्रवर्धन रिलेटेड भिडियो, हाम्रो कला संस्कृतिसँग जोडिएका कुराहरूलाई म आगामी भागहरूमा पनि समेट्ने कोसिस गर्नेछु र तपाईको ठाउँहरूमा पनि यस्तै लुकेको कला संस्कृतिहरू, स्थानहरू, देवी देउरालीहरू र पर्यटनलाई प्रवर्धन गर्ने किसिमका स्थानहरू रहेको छ भने कृपया मलाई सम्झन सक्नुहुनेछ भन्दै आजको यो भिडियो यहीँनिर अन्त्य गर्न चाहन्छु। तपाईहरुको साथी शिव लामा अर्को भिडियो ल्याउने पक्का बाचासहित यो भिडियोबाट बिदा माग्न चाहन्छु। हस्त, bye, thanks for watching Dichen Deep 27 episode.
अहिले चाहिँ हामी हिँड्दैछौँ रोडै रोड, रोडै रोड, रोडै रोड, कालो रोड, पिच रोड, राम्रो रोड, चिल्लो रोड, पैदल है पैदल, पैदल है पैदल। गाडी छैन हजुर, गाडी नभएपछि यस्तो हुन्छ हजुर। मदन।